So what's up guys, welcome back to another video. You're watching David Vlogs with David Chhetri, and today we are gonna travel in Sapna Air Bus, which is operated from Kathmandu to Biratnagar and Biratnagar to Kathmandu. र आज हामी चाहिँ गौशालाबाट कलङ्कीसम्म क्याबिन राइड गर्नेवाला छौँ हाम्रो हरि दाईसँग। So Hari is the in charge of Sapna Airbus in Kathmandu. उहाँले नै काठमाडौँमा सबै हेर्नुहुनेछ सपना एयरबसहरूलाई चाहिँ। सो आज हरि दाईसँग कलङ्कीसम्म जाने, त्यसपछि कलङ्कीमा एकछिन रमाइलो गरेर हामी फर्किनेछौँ। I will be back to hotel. Hari दाई चाहिँ यता घर फर्किनुहुनेछ। So get ready for a travel to Chakrapath त गाइज। अहिले हामी चाहिँ ठ्याक्कै निक्लिँदैछौँ गौशालाबाट। यो गौशालाको जाममा रहेका छौँ। Here it now guys, enjoy this video है त। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त।
विगत 4 म गौशाला गौशाला गर्ने।
उता उता राखेर बस्नु लाग्ला नि कुरा भनेर।
चक्रपथ भइसक्यो, कुरा भइसक्यो रे।
सदाम सामान त्यही छ।
बिजहरू।
गाडी यहाँ गौशाला आइसक्यो, मलाई भन्नु पर्दैन नि। म ठ्याक्क गौशाला चोक कट्यो अब।
विशालको फोन गरेर विशाललाई।
तेरो दाइले फोन गरेको थियो, म चक्रपथबाट चढ्छु भनेर। गौशालामा कटि नै सक्यो विचार। यसो गर, कलङ्की ल्याइदियो नि त बुझ्यो चाहिँ।
कहाँ छ
कुन गाडी चढ्नुभयो?
So there is Bajrangbali.
ल।
ए ल। हान्नुपर्ने एउटालाई पनि। 98 010 43 612 आएको त त्यो अभिषेकको मान्छे के भनेपछि त्यो लेडिजले बोलायो, भित्रबाट ए गरेर बोलाउँछ। हेलो, कहाँनिर हुनुहुन्छ तपाईँ?
भाउजू, म काठमाडौँ।
ल रेडी भएर बस्नु न, म आइपुग्नु आँटेँ है। 0477।
हजुर, कहाँ बसेको भने म बिहान।
सो गाइज, हामी चाबेल चोकमा अहिले चाहिँ we are heading to Kalanki.
के भएर सर्नु?
पानी हेभी परिरहेछ गाइज बाहिर।
म ट्याक्क चाबेल ओह्रालोमा आइपुगेँ। हजुर, 2 मिनट, अब 2 मिनटमा आयो त जाम भएर। साढे 2 गयो, 4:30मा गाडी गयो। काजीलाई ब्लुटुथ अन गर्नु त यस्तो हो, एभ्रिथिङ।
चढ्नु मान्छे कहाँनिर?
फुलबारी पानी पर्न आँट्यो, बित्तिहाल्छ। सिटमा राख, दुइटालाई 500मा राख, एउटालाई 4 नम्बरमा राख, एउटालाई 1 8मा राख।
बजरङबली।
हेलो, म आउँदैछु, म चक्रपथ आइसकेँ हजुर। चक्रपथ।
झरे हो।
त्यही त, तपाईँ कहिले उता कलङ्की निक्लिन भन्नुभएको होइन त?
कहाँ झर्ने सोध न।
के अरे
कुनबारी हो?
ए हुन्छ, अब निक्लिँदै गर्दा हुन्छ। कलङ्कीको बाबामा गएर बस्दै गर्नु नि त, अब निक्लिनु न।
सगरमाथा आयो, सगरमाथा।
कलङ्कीको बाबा पेट्रोल पम्प, कलङ्की बाबा थानकोट जाने बाटो ओह्रालोतिर के। ल, म यहाँ चक्रपथ आइसकेँ है त। ल,
कहाँ झर्ने सोध न।
बारी हो, गोपीकृष्ण बारी हो। हेलो।
वारी नै भाइ। वारी हो?
हेलो, ल
त्यो सामान त छैन नि? छैन। त अहिले भोलि चाहिँ बेला फेरि।
आउन ल, यसो गरिदिनु त। भन्नु भनेर अरूलाई हेर्नु नभन्नु न यार।
अनि घटाउनु पऱ्यो, डाँडी डाँडमा बस्नु पऱ्यो।
तपाईँको मेरोभन्दा ठुलो थियो फेरि के भन्नु
अनि पहिले के थियो भन्ने कुरा गर्नु।
मेरो त जे होस् पहिलेदेखि जस्ताको त्यस्तै छ कि।
तिनीहरूलाई अप्रिल जति कुदाउनु
गरिदिनु न, आज दिन नै बिर्सेँ।
दिन्छु, जस्ता दिन्छु भनिरहेको छु म चाहिँ। गाडी देख्नुभयो?
उयो म यहाँ ट्याक्कै सुकेधारा यो मान्छे तल छ यहाँ।
घर जाने ठाउँ बोल्नु न। ढोका थियो कता लिभरतिर चाहिँ हात हाल्यो। बितो 3 नम्बरमा राख। म चक्रपथ हो भाइ। अनि मेरो गाडी ढिलो छ भन्ने थाहा थियो, कता बस्दै गर न, म सरासरी आउँछु। यसलाई बितो 3 नम्बर। ए सर, मैले भिडियो पार्टी हेर्दैछु।
ए मेरो पनि आउँछ है।
कतै यहाँ चप्पल कारखाना छ है। हजुर? सोहेल भाइ, म चप्पल यहाँ चक्रपथ।
कहाँ छ अरे?
यहाँ चप्पल कारखाना।
मन लाग्दैन।
रेडी भएर बस है भाइ, म आइपुग्न आँटेँ। चप्पल कारखानामा होइन, गाडी सपना गाडी हो।
खै हालिदिएँ हालिदिएँ बोक्यो सिटमा
के हाल्नु के हाल्नु? यहाँ झन् मान्छे
मान्छे हाल्यो त
कुन हाल्यो
3-4 हाल्दै 5-6 हाल्दै एउटा 3 नम्बर हाल्दै।
भाइ? पहिले आफ्नो काम गर। यसलाई यहीँको आउँदैन क्या? ट्राफिक चाहिँ गाडी अगाडि अगाडि होइन, त्यही ट्राफिक हो।
अँ पानी बग्दिहाल्छ होला। मान्छे देखाउँछ पानी।
छैन आएको। ए अनि तिमी भन्छौ चप्पल कारखाना छिटो न, आउन रोज्छ, छिटो।
कहाँ छ?
तेरो पनि खोइ त कहीँ दायाँ बायाँ देखि त धेरै रेनकोट ओढेर बसेको ऊ बाइकमा हेर्नु पनि हात दिएको।
खोइ।
ओ रबिन, सही गरेछ तपाईँले भोक
अँ यो त होइन, यहाँ बाटो हिसाब जाँदा पऱ्यो उता काम खुलेर
यति साह्रो डट हानेको ट्राफिकै देख्दैन।
साथी चिलमा होला नि त।
भनेको यहाँ बाटो छ भनेको क्या यसरी।
यसलाई भन्दा 10 15 मिनटमा लाग्छ ट्राफिक।
छ। के त्यो एउटा सानो कार्टुन होइन, एउटा सानो कार्टुन होइन, कार्टुन पहेँलो बोरा। ल म उहाँ छोडिदिन्छु कलङ्कीमा। अँ, त्यहाँ हामीलाई पानी हाल्ने ठाउँमा छोडिदिन्छु।
सही गरेर ट्राफिक जाम भयो मोटर बेला छ, त्यो जाम भयो।
झापाको मान्छेलाई फोन गर्न लाग्यो सन्तरा विदेश खतम
अब मान्छे त कलङ्की मान्छे जाने मान्छे के गर्छ सोध्दैन।
हालिदिन्छु भनिराख।
पैसा भनेको मान्छे।
आज झरेको।
म त स्वयम्भू आइपुग्नु लाग्यो। अँ, म
गोमाइको खत्रा हाल लाग्यो।
ए।
अँ।
के हो त्यो?
गोमाइको।
ल आउनु न, तपाईँ आउनु भयो भ्याउनु भयो भने कतै छोडिदिन्छु,
आयो आयो, कस्तो गाडी आयो भने।
ए।
लिएर जानु न। ए हुन्छ हुन्छ, आउनु भयो। ल।
अस्तिको त काम भयो होइन अस्तिको।
20,000 मात्रै भयो। कति भन्दा त्यो 81 रुपियाँ उठेको थियो टाकाले म हान्नु सकिँदिनँ गरिदिनु भने।
कति उठ्यो अरे?
21 उठ्यो उठ्यो। मकालु बढी छ।
मकालु पम्पमा त्यहीँ बस्नु न।
अँ, हुन्छ हुन्छ, त मकालुको अपोजिट बस्नु, मकालुको अपोजिट। अँ, म यहाँ बालाजु के अरे स्वयम्भू आइपुग्यो, स्वयम्भू।
गाडी हेटौँडा पम्पबाट टक्क माथि पुग्यो नि।
ल स्वयम्भू आइपुग्यो म। क्यामेरा हाल्नु कि दुइटा हाल्नु?
दुइटा यहाँ पनि हाल्छु।
चार दुइटा हाल्दा हुन्छ त्यो बाहिर। अहिले पनि गाडीको अझ डायमन्ड दिएर बस्यो, क्यामेरा गरेर बस्यो।
ए त्यो भित्र भित्र भनेको हो।
म ठ्याक्क सानो खुसीपट्टि
मतलब भएन भने यो पनि बाहिर बाहिर भयो साइडमा डायमन्ड दिएर बसेको अस्ति।
साइडमा। अँ।
क्यामेराले
अँ।
अँ।
तिन, मैले त एउटा दुइटा तिनवटा हाल्न खोजेको, अगाडि पनि पछाडि हाल्नु, अगाडि एउटा क्याबिनमा
होइन, अगाडि हाल्नु हाल्नु। कति पर्छ? चार हाल्नु भइहाल्यो नि।
एउटा कम्पनीको क्यामेरा आउँथ्यो, विनयले हाल्दैन पछाडि चाहिँ।
यसरी हाल्नु कि पछाडि दुईतिरबाट यसरी
एउटा यहाँ लगभग यो सेन्टरलाई झरे यो ढोका हुँदैसम्म।
यसरी यसरी झर्ने गरी पछाडि होइन
ए
पहिलाको सूर्यमुखी जस्तो तलतिर हेर्ने बनाइन्छ क्यामेरा त आनन्द हुन्छ। माथि माथि गर न यो बाबाले। अब त्यो बोराको
So we are here at Gongabu bus park अगाडि रहेका छौँ हामी।
त्यो पहेँलो Bora त्यो गाडीमै छ त।
यताभित्र चाहिँ गङ्गाबु बस पार्क।
म कलङ्की जाँदैछु, उहाँलाई फोन गरिदिनु क्या, कलङ्की आउँदै हुनुहुन्छ उहाँहरू। पवन कहाँ पुगेछ त?
सत्तरी त्यो काम छैन, काम चाहिँ हामी त्यो काम गर्दा त्यसलाई लागेन, त्यो काम भयो धन्न।
धेरै धेरै टाढो छ भएन।
त्यो हो लाइन त्यसले त्यो मेन रोड काट्दाखेरि।
रथ यात्रामा।
एक कहको मान्छे कहाँ छ
त्यो बाबाको बोकेर
अनि त्यो अर्को ल एक गोटी हान्नु पऱ्यो।
त्यही जाम भएर लाइन भएर आएको।
ए त्यसको दाम होइन, त्यसको दाम यहाँ आइपुग्छ।
होइन गाडी भिड भएर अर्केर आएको कि रात धेरै भयो नि त गाडी, त्यसो भनेर त्यहाँदेखि जाम लाइन भनेको।
अच्छा 1 3
अनि उता गाडी त्यत्रो जाम भएको गाडी दिनभरिको
तपाईँको आत्मादेखि भन्नु होइन, नवीन विदेश गयो भने
रोडमै आउँछ मेरो रोडमा 55 डिग्री घाममा। किन ऊ जाडो पनि सहन गर्मी पनि सहन सक्दैन, अनि त्यो दिन सम्झेर अनि याद आउँछ नि त।
एसबीमा हिँडेको
मरै जाने त बरु खाँदिनँ बरु।
कहाँ? तिमीलाई 1000% कोलेस्ट्रोल छ भन्छ, 1000% कोलेस्ट्रोल छ भन्छ।
के अरे अस्ति साइड इफेक्टहरू केही भएको छैन,
साइड इफेक्ट भनेको छ त
दुख्दैन।
हो। ढोका ढोका
त्यो बढी कहिलेकाहीँ बढी माल हाल्यो भने कम्मर दुख्छ, त्यो गर्दा दुख्दैन।
नबोल न, ए नबोल,
So Swayambhunath guys.
Hunter हुन्छ नि, हन्टर, त्यो हन्टर थाहा छ नि होइन? देखिन्छ दुई हन्टर चाहिँ काजीलाई आज एउटा निलो रेडियो किन्छ 250 जाने ओरिजिनल।
त्यो चिनी हुन्छ, सुगर हुन्छ,
मात्रै स्वास्थ्य कुरा गर्ने
सुगर बिग्रियो एकदम।
अब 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 पालो हुन्छ रानीको होइन घाम लाग्छ।
कलङ्की 3000मा दिनु आउँछ।
के
त्यो दुईजना मान्छे भाइ कलङ्की 5000मा बेच्नुपर्छ त, जतिसुकै मान्छे कलङ्की।
केही भेट्दैन कलङ्कीमा त, दुईजना भन्दा केही पनि भेट्दैन।
किन भेट्छ बाहिर छौ त्यो नपाउनु त्यो 500 भेट्छ र
खैर मुजीको रेखा एकचोटि अन्त हात हेर मुजीको ठेला उठेर मुजी।
काम गरेको हात हो त, के त जस्तो लेखेर बसेको हात हो।
त्यो ठेका कहिले मलाई दिने क्या, यहाँ कलङ्कीमा छोडेर बसेपछि खुल्ला होइन।
ए तपाईँ हान्नुहुन्छ कहिले काहीँ?
अँ
लु आजै हान्दैन।
समय हेरेर काजीलाई मुड चलेको बेलामा
ए समय हेर्छ भाइ, कलङ्की सिक न कुन चाहिँ हामीले बुझी बोलेको फरकै खाएन, मेरो मुड चलाउने खाएन, 100% भेट्छ के कुरा हो।
काजी 32 जान्थ्यो, तिमी 4 भएर 28 जान्थ्यो।
मैले भेट्छ फेरि।
त्यो सामान के के सबै ready.
So guys, finally we are here at Kalanki.
हामीले गाडीमा पोका पोतरी हालेको त मान्छे कति मान्छे 1500 1000 त इन्ट्री गर्न गाडीलाई भन्छ पुनः। के भन्नु?
भाइ, अनि चार चारवटा गाडीको टिका हाल्दाखेरि अहिले बनाउँदैन होइन, पैसा नपराउँदैन। त्यो बोरावाला कसको कहाँ?
बाबाको।
क्यास छ एक्ला ब्रेक हान्छ। मगल बमलाई फोन गरेँ।
ल।
ओइ, त्यो मगल बमलाई फोन गर।
पनि जय
So हामी चाहिँ कलङ्कीमा गाइज, कलङ्की को उकालो।
कति यसको कति नम्बर? 4 नम्बर होइन, दुईको 4।
दुई नम्बर। अनि अर्को दुईजना चाहिँ कहाँ छ?
बाबा।
अनि दुईजना तिम्रो एक्स्ट्रा मान्छे छ भनेको।
बाबा।
यसलाई स्कुटीको दुई नम्बर हो।
छोरीको।
फोन गर न, पारी छ भनेको थियो।
यता वारी आइसक्यो।
यो मान्छे हो र होइन?
होइन।
अहिले पाकेटमारको नयाँ रूप हो भाइ। को हो? कहाँ जाने त्यो टुल्सी अरे? त्यो झोला बोक्ने
अँ दाजु, म यहाँ कलङ्की चोक आइपुगेँ। कहाँ हो? कहाँ आइपुग्नु भयो? कहाँ आइपुग्नु भयो?
उयो मान्छे हो कि क्या?
कहाँ आइपुग्नु भयो?
खोलो खोलो। पेन्सिल
चाबेल बजेको कताबाट चाहिँ आउनुभएको तपाईँ?
होइन,
सपना।
उयो अगाडि हौ।
अनि यहाँ खसी बजार भएको मान्छे किन कौशल्या गएको?
दिल्लीले यसलाई पुरा हाने।
So Kalanki underpass guys.
अझै 45 त्यहाँ 45 चढेर माथि आएको छ।
नै यसलाई के अब यो पैसा म दिन्छु होला लास्ट अब।
त्यस्तोलाई त ठिक्क पारेर त मैले किन त दिनु खै उहाँ छ अरे मान्छे।
बाबुमा।
अन्त अर्को दुईजना
चाबेलमा।
खसी बजार भएको मान्छे कसरी चाहेको?
ए साथीको सामान फेरि फेरि गएछ गाडीको।
हेलो, हजुर, हो, गाडी अँ।
ढुङ्गे बगल माया ढुङ्गे बगल।
कहिले? होइन, आएको थियो, अलिकति बिग्रिएको छ, जाँदा के लाग्छ।
हजुर।
जाँदा बिहान 7 बजी पुग्यो त।
धरान इटारी विराटनगर, विराटनगर।
बिहान 7 बजी पुग्यो।
जाम यहीँसम्म छ।
अन्त बिहान 7 बजी पुगेको हो त गाडी।
पुरो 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 पुरो।
अहिले चढ्नु नदे नदे।
नपुस नपुस भाइ, तेरो सास बस्छ, नपुस। पूर्व पूर्व तेरो विराटनगर।
चढ्नु नदे, कसैलाई नदे। जो जो गाडी कसैलाई हिँड्नु नि तर कसैलाई नदे।
छैन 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 छैन।
बेलामा नदे नदे नदे।
ओइ माइजू।
एकैचोटि पानी हाल्नु नपर्ने जो दुईजना चढ, म उभिहाल्छु।
अगाडि बढाउने पछाडि जान्छु।
मान्छे कहाँनिर छ?
अग्नि त्यहाँ छ।
कोही नै हुँदैन।
हेलो, गुड इभिनिङ। कहाँदेखि अरे? ए छ त सयपत्री।
दिउँसो जान्छ त्यो त 12 बजे। हजुर, काठमाडौँ ताप्लेजुङ 3500 रुपियाँ, एकदम नन स्टप। ए हुन्छ। सो गाइज, आजको क्याबिन राइड तपाईँलाई कस्तो लाग्यो? गौशालादेखि कलङ्कीसम्मको क्याबिन राइड I hope तपाईँलाई मन पर्यो होला। यो रहेको छ हाम्रो सपना बेबी र अहिले त अर्को नयाँ सपना निक्लिसकेको छ।
डिक्की के गरेको? डिक्की डिक्की।
सो I hope कुनै दिन म न्यू सपनामा पनि ट्राभल गर्नेछु, काठमाडौँदेखि विराटनगर अथवा विराटनगरदेखि काठमाडौँ कता हुन्छ। So till then take care, अर्को नयाँ भ्लगमा भेट्नेछौँ। Keep watching, keep supporting. नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र माया देखाउनु होला। बाई बाई, टेक केयर है त। See you in the next vlog. Bye bye.